चौतारा भन्ने शब्द संस्कृतको चत्तोर भन्ने शब्दबाट डेभलप भएको रहेछ। यो के रहेछ भन्दा पहिला पहिला पहाडमा मोटर बाटो नहुँदाखेरि भारी बोक्ने भरियाहरूले उकालो हिँड्यो, भारी बिछाउनको लागि चार कुने चाहिँ त्यो ढुङ्गा इँटाको चाहिँ चौकामा दुईवटा बर पिपल रोपेको चौतारो, भारी बिछाउने पसिना अभाउनको लागि त्यसलाई चौतारो भनियो।
हो हो
त्यो चौतारो भन्दा भन्दै के भएछ भने चौबिसे राजाहरूले आफ्नो दरबार अगाडि चाहिँ तपाईँको सभा बसाल्नको लागि, राजसभा कचेरी बसाल्नको लागि बिना रुखको चाहिँ इँटा र ढुङ्गाको चौको, अलि ठुलो चौको बनाउन थाले।
हो
त्यसलाई पनि चौतारो भनियो, बिना रुखको चौतारो। भरियाले भारी बिसाउने रुखको चौतारो, रुखसित भयो, यो बिना रुखको चौतारो राजसभा बसाल्नको लागि।
हो हो ए
त्यही चौतारोको अध्यक्षता गर्नेलाई चौतारो भनियो। भनेपछि त अहिलेको त स्पिकर सर भयो सभामुख होइन भने चौतारा।
हो।
अनि गएर चाहिँ काजी पद निलम्बन भएको छ। अब उनले हातमा शासन लिएपछि काजी महेश्वर पन्त निलम्बित भयो। भनेपछि प्रधानमन्त्रीको पद पनि आफैले लिइन्, चौतारा सभामुखको पद पनि आफैले लिइन्। सम्पूर्ण एक्जिक्युटिभ पावर लिएर उनले चाहिँ 6 वर्ष गोर्खा राज्यको
ए, हामी नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई भन्छौँ, तर पहिलो प्रधानमन्त्री त चन्द्रप्रभा चौतारा महारानी।
हो चन्द्रप्रभा चौतारा महारानी। शाहवंशीय इतिहासमा राज्यको भौगोलिक अखण्डता, सार्वभौम सत्ता बचाउनको लागि नायबी शासन हातमा लिने द्रव्य शाहदेखि ज्ञानेन्द्र शाहसम्मको महारानीहरूमा पहिलो महारानी चन्द्रप्रभावती भइन्। त्यसपछिबाट के भयो भन्दाखेरि पृथ्वीनारायण शाहका काका हजुरबाहरू जसले चाहिँ राज परम्परा बिगार्न हुँदैन, बाउ छँदै छोरालाई गद्दीमा राख्न हुन्न भनेर जुन भने, अनि बुहारीले हातमा शासन लिएपछि उनीहरूले खै चित्त दुखाए, हामीले भनेको भएन, हामी गोर्खा बस्दैनौँ भनेर त्यहाँ गोर्खाबाट हिँडे।
ए।
कोही लमजुङ कतै कतै कास्कीतिर गएर बसे। बसेपछि पृथ्वीनारायण शाहले चाहिँ उनी जब चाहिँ शिरपेच लाएर ताज पहिरिएर चाहिँ जब गद्दीमा बसिन्, बसिसकेपछि जेठी आमालाई बिन्ती गरे युवराजले, मुमा म जेठो मुमा म एउटा बिन्ती बिसाउँछु हजुरलाई, के भन भनेको, बुवा महाराज छँदै मलाई गद्दीमा राख्ने यिनी चाहिँ उपद्रिया हुन्, यी साइदुवा हुन्, यिनले भोलि म सधैँ मेरो छोरालाई पनि गद्दीमा राख्न खोज्छन्, यिनलाई कारवाही गरिबक्सियोस्। जो मेरो बुवाका पक्षमा लागेका गोर्खा छोडेर गए मेरा काका हजुरबाहरू, उनलाई झिकाइ बक्सियोस् भनेर भनेपछि वंशावलीको भाषामा चन्द्रप्रभावतीले जे भन्यौ यथायोग्य भन्यौ, हडबड गरी हुँदैन, 2-4 महिनापछि झिकाउनियालाई झिकाउनिया पाठ गर्नु पर्ला, सजा गर्नियालाई सजा गर्नु पर्ला, झिकाउनिया पाठ गर्नु पर्ला भने झिकाउने काम गर्नु पर्ला भनेको कामलाई पाठ भन्दो रहेछ वंशावलीमा। हडबड गरी हुँदैन, 2-4 महिनापछि झिकाउनियालाई झिकाउने पाठ गर्नु पर्ला, सजा गर्नेलाई सजा गर्नु पर्ला भनेर भन्नुभयो उहाँले।